पुस 14 अर्थात् स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्ती। सबैभन्दा पहिले हामीले बिर्सिएका राजा वीरेन्द्रको 81औं जन्म जयन्तीमा उनीप्रति भावपूर्ण स्मरण। राजा वीरेन्द्र झैँ देश र जनताप्रतिको मोह सबै नेताको मनमा बसोस्, यही कामना। तर आज हामी राजा वीरेन्द्रको गुणगान गाउने छैनौँ, उनका कुरा गर्ने छैनौँ, किनकि असल व्यक्तिका धेरै गुणगान गाउनु पर्दैन, बस सच्चा मनले सम्झिए मात्र पुग्छ। तर पथ भ्रष्ट भएर देश बेच्नसम्म नहिचकिचाउने नेताहरूलाई राजा वीरेन्द्रलाई स्मरण गर्न भन्ने आग्रह गर्छौँ। उनकै जस्तो जनताका लागि त्याग गर्न सक्ने बन्नुहोस् भन्ने कामना गर्छौँ। राजा वीरेन्द्रलाई नमन गर्दै सुरु गरौँ आजको जय जनता। भनेकै हो, राजनीतिमा सम्भावना र षड्यन्त्रका ढोकाहरू सधैँ खुला रहन्छन्। केही दिनदेखि नेपाली राजनीतिको रङ्गमञ्चमा रचिएका नाटकले समेत यही कुरा पुष्टि गर्यो। संसदीय चुनाव लड्दैन भनेर बसिरहेका बालेन शाह हुत्तिएर भावी प्रधानमन्त्रीको दौडमा मिसिए अनि कुलमान घिसिङ षड्यन्त्रको जालोमा अल्झिए, निस्किए। रवि लामिछाने र बालेनको मिलनले फागुनपछि प्रधानमन्त्री बन्छु भनेर मक्ख परेका कुलमान मुखको बलमा भुइँमा पछारिए। पहिलो पटक बालेनले अनि त्यसपछि रविले प्रधानमन्त्री बनाउँछु भनेर आश्वस्त पारेका कुलमान भने दुई दुई पटक हिस्स बुढी खिस्स दाँत भने झैँ बने। मौकामा चौका हान्न नसके राजनीतिमा खेलाडी होइन अनाडी बनिँदो रहेछ। कुलमानले कुरा बुझे। भविष्यको ख्याल गरेर फेरि उनी उनै रवि र बालेनसँग मिल्न पुगे। यो मिलन सत्ता र स्वार्थका लागि मात्र हो भनेर भनिरहनु नपर्ला नि, होइन त? स्वागत छ जय जनतामा। म चेतन पाण्डे। धरौटीमा कारागारबाट मुक्त हुने बित्तिकै रवि लामिछानेले कानुनी जटिलताका कारण आफू बन्न नपाउने देखेपछि सबैभन्दा पहिले कुलमान घिसिङलाई रास्वपामा प्रवेश गर्न आग्रह गरे। रास्वपामा समाहित भए भावी प्रधानमन्त्रीको दावेदार बनाएर आगामी चुनाव लडाउँछु भने। भदौरे क्रान्ति र नक्कु कारागार काण्डपछि राजनीतिको अखाडामा केही कमजोर बन्दै गएका रविलाई पार्टी बलियो बनाउन केही भाइरल अनुहारको आवश्यकता थियो। रास्वपासँग निरन्तर संवादमा रहेका कुलमान भन्दा अर्को भाइरल पात्र उनले भेटेका थिएनन्। बालेनसँग चिसिएको सम्बन्धले समेत रविलाई कुलमानसँग नजिक हुनुपर्ने बाध्यता थियो। फागुन 21 गते चुनाव भयो र फेरि काङ्ग्रेस एमाले सत्तामा आए भने फेरि जेलमा कोच्छन् कि भन्ने भए पनि थियो नै। त्यही भय मेटाउन उनले जसरी भए पनि लोकप्रिय अनुहारको साथ लिएर चुनाव जित्ने, रास्वपाको अग्रसरतामा सरकार बनाउने अनि राज्य पक्षबाट आफूमाथि लगाइएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई कमजोर बनाएर टुङ्गाउने योजना बनाए। त्यसैले उनले बालेनलाई झैँ कुलमानलाई पनि रास्वपामा आफूपछिको दर्जा दिएर प्रधानमन्त्रीको उम्मेदवार बनाउँछु भनेर आश्वस्त पार्न खोजे। तर प्रधानमन्त्री बनेपछि कुलमान पार्टीमा हावी हुन सक्ने सम्भावनालाई अन्त्य गर्न उनले कुलमान सामु केही शर्त राखे। पार्टीको पदाधिकारी र केन्द्रीय समितिमा कुलमानको उज्यालो नेपाल पार्टीलाई कम हिस्सा दिने शर्त राखे। कुलमानले रविको शर्तमा पार्टी एकता गरेनन्, बरु केही दिन कुरेर रविलाई गलाउने योजनामा अगाडि बढे। तर त्यो निर्णय कुलमानका लागि आत्मघाती बन्न पुग्यो अनि कुलमानको सेखी झार्न बालेनलाई भावी प्रधानमन्त्री पद अफर गरे। सुरुवातमा कुरा नमिल्दा बालेनले पनि भाइरल अनुहारहरूलाई लिएर दल बनाउने र चुनाव जितेर आफै प्रधानमन्त्री बन्ने अभियान सुरु गरे। कहिले मन मिल्न नसकेका पात्रहरूको समेत साथ खोजे।
अरू दलका नेताहरूको पनि साथ खोजे, तर अन्ततः आफ्ना माई बापकै इसारामा रविसँग मिल्न पुगे। अनि मक्ख पर्दै उधारोमा रविका शर्तहरू मानेर भावी प्रधानमन्त्री बन्ने सहमतिमा हस्ताक्षर गरे। त्यस बेला कुलमानले बालेनबाट समेत धोका पाए, किनकि बालेनकै आड र भरोसामा कुलमानले उज्यालो नेपाल पार्टी गठन गरेर भावी प्रधानमन्त्री बन्ने सपना बुनिसकेका थिए। बालेनको विश्वास र आश्वासनमा दल खोलेका कुलमानले एकै हप्ताभित्र राजनीतिको दुईवटा अखडामा चित खानु पर्यो। तर हामीले भन्यौँ नि, राजनीतिमा सम्भावना र षड्यन्त्रका ढोका सधैँ खुला रहन्छ। हो, रास्वपामा 15% हिस्सा लिएर प्रवेश गर्न रुचि नदेखाएका कुलमानलाई रवि बालेनसँग मिलाउन देशी विदेशी शक्तिले निकै कसरत गर्नु पर्यो। यो देशमा जेलेन्स्कीहरू जन्माउन खोजिरहेका विदेशीकै इसारामा चल्नेहरूले जसरी पनि रवि बालेनसँग कुलमानलाई मिलाउने जिम्मेवारी लिए। यो देशलाई विदेशी शक्तिको चलखेलको अखडा बनाउन चाहनेहरूकै चाहनामा रवि र बालेनले आगामी चुनावका लागि समानुपातिक र प्रत्यक्षतर्फ उज्यालो नेपालबाट आउनेलाई राम्रै हिस्सा दिने सहमति जनाए। पुराना अडानबाट सबै पछाडि फर्किए अनि कुलमान रास्वपामा रविपछिको वरीयतामा रहने र रास्वपाको महासचिव पनि उज्यालो नेपालबाटै बन्ने सहमति गरियो। राजनीतिको अखडामा लगभग चित खाइसकेका कुलमान पर्दा पछाडिका प्रभुहरूको इसारामा रास्वपामै समाहित भए। अहिले बालेन पक्षलाई समेत रास्वपाको केन्द्रीय समितिमा हिस्सा दिँदा आफूसँग बहुमत नरहने हो कि भन्ने भयले रविलाई सताएको छ। तर भदौरे क्रान्तिका बेला युवाबाट अस्वीकृत भएका रविलाई रास्वपालाई बलियो बनाएर आफू किङ मेकर बन्ने मौका भने मिलेको छ। बालेनले काठमाडौँको मेयरबाट एकैपटक प्रधानमन्त्रीमा छलाङ मार्ने मौका पाएका छन्। कुलमानले भने भावी प्रधानमन्त्रीबाट भावी उपप्रधानमन्त्री र बालेन मन्त्रीमण्डलको वरिष्ठ सदस्य बन्ने भित्री सहमतिमै चित्त बुझाएका छन्। अनि केही दिनदेखि राजनीतिको अखडामा अकल्पनीय पराजय भोग्नु परेको तिक्ततालाई पुरा गर्न कुलमानले रवि र बालेनसँग मिल्नुपर्ने बाध्यतालाई स्वीकारेका छन्। तर प्रधानमन्त्री बन्छु भन्दै भाषण ठोक्दै हिँड्दा राजनीतिमा हुने षड्यन्त्रबाट तीन चित खाएर रातो अनुहार बनाउनु परेको कुरा कुलमानले सायद कहिल्यै बिर्सिने छैनन्। अनि राजनीतिमा सम्भावना र षड्यन्त्रको ढोका सधैँ खुला रहन्छ भन्ने कुरा पनि बिर्सिने छैनन्। उता रविले कहिले मिल्न नसकेका बालेनलाई समेत आफ्नो कित्तामा उभ्याएर कारागारमा बस्दा राजनीतिको दाउपेच राम्रैसँग सिकेको झल्को दिएका छन्। कहिले कालो चस्माबाट बाहिर नआउने, जनताका अगाडि कहिले मुख खोल्न नसक्ने, दुई चुस्की नलाइकन कसैलाई गाली गर्न समेत नसक्ने बालेनलाई झुकाउनु रविको अर्को जित थियो। अनि कुलमानलाई समेत आफ्नै कित्तामा उभ्याउनु अर्को जित बन्यो। अनि राजनीतिमा जिते पनि जनताका लागि हारेको स्वाङ रच्नु रविको अर्को चाल बन्यो। कमजोर बन्दै गएको रास्वपाले बालेन र कुलमानको साथ पाउँदा बलियो राजनीतिक शक्तिका रूपमा उभिन सक्ने सम्भावना बलियो बनाएको छ। पुराना दलबाट आजित जनतामा नयाँ सपना जगाइदिएको छ। जसरी हिजोका दिनमा हरेक परिवर्तनपछि जनताका सपनाहरू जाग्थे, हो त्यसै गरी नै। अनि रवि बालेन कुलमान बीच एकता हुँदा त्यो कुनै माई बापको इसारामा सत्ताका लागि मात्र भएको हो भन्ने समेत हामीले बुझ्नै पर्छ।
अब एकीकरण ध्रुवीकरण हिजो जो भएको छ त्यसमा मैले त जसलाई समर्थन गर्दै आएको हो उहाँहरूको भएकोमा मलाई कुनै नयाँपन अथवा अनौठो लागेको छैन।
हजुर, एक समय हजुर आफैले
म उहाँहरूलाई धन्यवादै भन्न चाहन्छु। म चाहिँ हामी आफू चाहिँ अब 16वटा पार्टीलाई हामीले एकताबद्ध गऱ्यौँ।
हुन सक्छ एक दुई दिनभित्र एक दुईटा ठुलै पार्टी फेरि जोडिन्छन् यहाँ, हामी पनि फेरि कम्मर कसेर लागेका छौँ।
यहाँ नयाँहरू मिले पुरानोलाई अब गम्भीर अवस्थामा पुर्याउँछन् भन्ने चर्चा छ। रवि र बालेन।
यो मिलन जनताको लागि होइन भन्ने पनि बुझ्नै पर्छ। यो मिलन स्वार्थको मिलन हो भन्ने पनि बुझ्नै पर्छ। एक अर्कासँग मिल्दा भाग खोज्नेहरूले भोलि आफ्नै अग्रसरतामा सरकार बन्दा होस् वा पार्टीका पदमा अंश माग्लान् कि नमाग्लान् भन्ने पनि सोच्नै पर्छ। मौका पर्दा पार्टी नै फुटाएर सत्ताको भर्याङ चढ्लान् कि नचढ्लान् भनेर पनि बुझ्नै पर्छ। बस मुस्कुराए मात्र पनि हामीले यो कुरा बुझ्नेछौँ। अनि सधैँ एक अर्काप्रति शङ्का रहिरहने पार्टी काङ्ग्रेस एमाले भन्दा झन् अस्थिर र लोभी बन्ला कि नबन्ला? तीन टिकडम मा बिटडम भने झैँ तीन पक्षले खेल्दा रास्वपाको भविष्य कस्तो बन्ला? अनि रविको एकलौटी सोच अब पनि रास्वपामा हाबी हुन सक्ला? यो कुरा रविले नै सोच्नुपर्नेछ। अनि अहिले तिनैजनाले आफ्नो मात्रै स्वार्थ सोचेका छन्। जसले आफ्नो मात्र स्वार्थ सोच्छ त्यसले देश बनाउन सक्दैन। त्यसैले आजसम्म नेपाली जनताले भोगेको पीडाको कथा फेरि दोहोरिँदैन भनेर दावी गर्न कसले सक्ला? जनताको विश्वासमाथि फेरि घात होला भनेर सोच्न मिल्ला कि नमिल्ला? अब एकछिन कुरा गरौँ बालेनको। अब बालेनले चाहेर पनि हिजोका दिनमा झैँ पर्दा पछाडि लुकेर राजनीति गर्न मिल्ने छैन। देशभरिका जनताका अगाडि मुख नखोलेसम्म बालेनको यथार्थ चरित्र जनताले बुझ्न पाउने छैनन्। अनि कदम कदाचित प्रधानमन्त्री बनेको खण्डमा यो देशका जनतासँग गरेका बाचा पुरा गर्नुपर्ने कठोर परीक्षाको भुङ्ग्रोबाट उम्किन पाउने छैनन्। कालो चस्मा फुकालेर उज्यालोमा जनताको न्याउरो बनेको अनुहार हेर्नुपर्ने र त्यो अनुहारमा मुस्कान ल्याउनु पर्ने जिम्मेवारीबाट भाग्न मिल्ने छैन। भोक र रोगसँग लडिरहेका, विदेशमा मरिरहेका, भ्रष्टाचार र बेथितिबाट थिलथिलो बनेका जनतालाई म छु भनेर महसुस गराउने सक्ने गरेर काम गरेर देखाउनु पर्नेछ। तर काठमाडौँको मेयरभन्दा हामीले यहाँबाट कामभन्दा बढी राजनीतिक स्टन्ट मात्र देख्यौँ, सामाजिक सञ्जालमा तितो पोखेको मात्र देख्यौँ, नेतालाई गाली गरेको मात्र सुन्यौँ। अब बालेनले आफूले लगाउने कालो कोट चाहिँ अँध्यारो बनेको देशका जनतालाई उज्यालो नेपाल देखाउने प्रण गर्नुपर्नेछ। प्रण मात्र होइन, कामै गरेर देखाउनु पर्नेछ। नत्र बालेन शाहजी यहाँलाई थाहा छ, राजनीतिका अनेकौं नाटक रच्दा केही बेर घोत्लिने मौका निकाल्नुहोस् अनि याद गर्नुहोस्, 2062-63 को जनआन्दोलनपछि प्रचण्ड यो देशका भित्ते राष्ट्रपति बनेका थिए। अनि हामी जनताले आजसम्म कहीँ कतै खाली भित्ता देख्यौँ भने त्यहाँ प्रचण्डको अनुहार छापिएको महसुस गर्न छाडेका छैनौँ। अनि समयभन्दा पहिले प्रधानमन्त्री बन्ने स्वैर कल्पनामा यहाँ पनि कतै सामाजिक सञ्जालको भित्तामा मात्र प्रधानमन्त्री त बन्नु हुँदैन, कतै यहाँ पनि भित्ते प्रधानमन्त्री त बन्नु हुँदैन। किनकि यहाँहरूले रास्वपालाई भाग लगाउँदा यो पार्टीको जनमत कहाँ बलियो छ भन्ने बिर्सिएको हो कि जस्तो लागेन होला। अनि विवेक भएका मतदाता रहेका ठाउँमा रास्वपाले केही गर्न सक्ला, बालेन र कुलमानको आवाज सुनिएला। तर भाग्यले अँध्यारोमै बस्न बाध्य जनताले उज्यालो नेपालको नारालाई सुन्ने छैनन्, घन्टीको आवाज सुन्ने छैनन्, बालेनको लौरोको महत्त्व बुझ्ने छैनन्। अनि यहाँलाई थाहा छ, यो देशमा विवेकको भरमा भन्दा पनि रक्सी र मासुको भरमा मतदान गर्ने जनतामा अहिले पनि कमी आएको छैन। प्रतिनिधि सभाको चुनावमा काङ्ग्रेस र एमाले बीच तालमेल हुने सम्भावना र षड्यन्त्रको ढोका पनि बन्द भएको छैन।
अनि त्यो अवस्था आयो भने यहाँ कसरी प्रधानमन्त्री बन्नुहुन्छ बालेनजी? अनि यहाँलाई थाहा छ, कुनै दिन यहाँ पनि सञ्जालको भित्ते प्रधानमन्त्री मात्रै बन्नुभयो भने अहिले यहाँहरूले गर्नुभएको चलखेल सम्झिएर काङ्ग्रेस र एमालेका कार्यकर्ता मुसुक्क हाँस्ने मात्र छन्। हाम्रो कामना त यति मात्र हो, अब कतैबाट पनि जनताको विश्वासमा घात नहोस्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजलाई यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।